प्रिय दर्शकवृन्द नमस्ते, म प्रस्तोता पीबी केसी। नेपाल विश्वको उत्कृष्ट शैक्षिक गन्तव्य बन्न सक्छ भन्ने सन्दर्भमा हामी आज प्याप्सनका केन्द्रीय अध्यक्ष डीके ढुङ्गानाज्यूसँग छौँ। उहाँको राय सल्लाह के छ त, कसरी नेपाल विश्वको उत्कृष्ट शैक्षिक गन्तव्य बन्न सक्छ, नीति नियमहरूमा के कस्ता परिवर्तन चाहिन्छ अथवा अन्य के कस्ता कुराहरू आवश्यक पर्दछ भन्ने सन्दर्भमा छलफल गर्न जाँदैछौँ। स्वागत छ।
धन्यवाद, नमस्कार।
तपाईँलाई कस्तो लाग्छ, नेपाल विश्वको उत्कृष्ट शैक्षिक गन्तव्य बन्नमा
हजुर,
के के कुराहरू आवश्यक पर्छ होला?
अब यहाँले महत्त्वपूर्ण विषय उठान गर्नुभएको छ। नेपाल असाध्यै सुन्दर देश हो। विश्वका हामीले देशहरूलाई हेऱ्यौँ भने हामी असाध्यै राम्रो भूगोल, यो विभिन्न चाहिँ तपाईँको भौगोलिक अवस्थिति भएको देश हो। तपाईँले यहाँ तराई पाउनुहुन्छ, पहाड पाउनुहुन्छ, हिमाल पाउनुहुन्छ, ठुला ठुला तालहरू पाउनुहुन्छ, उपत्यका पाउनुहुन्छ। यो एउटा अत्यन्तै चाहिँ फरक भौगोलिक अवस्थितिका कारणले पनि नेपाल एउटा गन्तव्य देश हो। हामीले पर्यटकीय हिसाबले यसलाई धेरै ठुलो प्रचार प्रसारमा लगेर धेरै ठुलो आय आर्जन गर्न सकेका छैनौँ। यसलाई टेवा पुर्याउनका निम्ति, पर्यटनको विकास गर्नका निम्ति पनि नेपाललाई शैक्षिक गन्तव्यको रूपमा हामीले विकास गऱ्यौँ भने नेपाल चाहिने विश्वमा असाध्यै एउटा चाहिने गन्तव्य देशको रूपमा, आर्थिक आय आर्जन गर्ने देशको रूपमा, समृद्ध देशको रूपमा हामीले पुर्याउन सक्छौँ। किन मैले भनिरहेको छु भने तपाईँ हाम्रो छिमेकी मुलुक भारत, जहाँ आज 140 करोड जनता छन्, अत्यन्त चाहिँ तपाईँको मौसमका हिसाबले वा पर्यावरण हिसाबले, त्यहाँको भौगोलिक अवस्थाका हिसाबले अत्यन्त गर्मी ठाउँ हो। हामीले त्यहाँबाट मात्रै 2-4 लाख विद्यार्थी ल्याएर यहाँ पढाउने हो भने 2-4 लाख विद्यार्थीका चाहिँ 2-4 लाख अभिभावक नेपाल घुम्न आउने र तिनका नातागोता आफन्त मात्रै आउने हो भने यो देश चाहिँ नि तपाईँको एउटा ठुलो चाहिँ आर्थिक हिसाबले समृद्धितर्फ जान्छ। त्यसमाथि पनि यो धार्मिक हिसाबले पनि महत्त्वपूर्ण चाहिँ देश हो। अब यहाँका मठ मन्दिरहरू, पशुपतिनाथ चाहिँ तपाईँको एउटा हिन्दू धर्ममा आस्था राख्नेहरूको चाहिँ असाध्यै ठुलो पवित्र स्थल हो। अब इन्डियामा धेरै चाहिँ जनता चाहिँ हिन्दू छन् र उनीहरू कट्टर पनि छन्, धर्मप्रति आस्था राख्छन्। त्यो हामीले मार्केटिङ गर्न सक्यौँ भने अब यहाँ चाहिँ छोराछोरी पढाउन आउँदाखेरि सँगसँगै चाहिँ तीर्थाटन गर्ने, देश घुम्ने, हेर्ने, होइन, मनमोहक चाहिँ एउटा चाहिँ यो वातावरणीय चाहिँ रसास्वादन चाहिँ गर्ने चाहिँ अवस्था चाहिँ रहन्छ। त्यस कारणले हामीले के हो भने हाम्रो समृद्धिका लागि जे हामीसँग छ त्यसलाई हामीले सेल गर्ने हो। अहिले हामीसँग प्राकृतिक रूपले एउटा चाहिँ सुन्दरतम देश छ, हामीसँग सम्भावना छ। यहाँको यो भौगोलिक र यहाँको मौसम, खास गरी यहाँको मौसम हेर्नुहोस्, हाम्रो चाहिँ तराईमा हामी गर्मीको कुरा गर्छौँ, त्योभन्दा धेरै गुणा चाहिँ बढी गर्मी चाहिँ हाम्रै छिमेकी देशमा छ भनेदेखि त्यो कुरालाई हामीले मध्यनजर गरेर यदि साउथ एसियाको मात्रै हामीले मार्केटिङ गरेर स्टुडेन्टहरू ल्याउन सक्ने हो र यहाँका स्कुल लेभलदेखि युनिभर्सिटी लेभलसम्म चाहिँ राम्रा इन्स्टिट्युसन्सहरू डेभलप गरेर हामीले पढाउने हो भने हामीले हाइड्रोबाट जसरी पैसा कमाउँछौँ नि, त्यसै गरी एजुकेसनबाट कमाउन सक्छौँ। अब अर्को कुरा, तपाईँले मेडिकल स्टडीको लागि जाने विद्यार्थीहरूको सङ्ख्या हेर्नुहोस्, वर्षको 1000 छ। त्यो विद्यार्थी भनेको चाहिँ अर्बमा हो, त्यो पैसा हामीले यहीँ रोक्न सक्छौँ। इन्जिनियरिङमा हेर्नुहोस्, अरूमा हेर्नुहोस्, सँगसँगै अहिले त अब हाम्रो विश्व उच्च शिक्षाको लागि विश्वको विभिन्न देशमा विद्यार्थी पुगेका छन्। त्यो विद्यार्थी नै यहीँ रोक्ने हो भने त गएको वर्षको तथ्याङ्कको कुरा गर्ने हो भने 2 खर्ब रुपियाँ गएको छ। अब 2 खर्ब रुपियाँ हाम्रो शिक्षाको बजेट बराबर त विदेश पढ्न जाने विद्यार्थी लिएर गएका छन् भने यो कुरालाई मध्यनजर गरेर हामीले काम गर्नु पर्यो। त्यस कारणले एउटा राम्रो डेस्टिनेसन हो, राम्रो सम्भावना भएको मुलुक हो, यहाँ धेरै अपार चाहिँ क्षमता भएका मान्छेहरू छन्। त्यसलाई काम गर्नका लागि नीति नियम ऐन कानुन बाधक छ। गभर्मेन्टले यसमा ध्यान दिएर हामीले विदेशी विद्यार्थीहरू पनि पढाउन सक्ने क्षमता अभिवृद्धि हुने किसिमले सहयोग गर्ने र करिकुलम लगायतका विषयमा पनि अलिक काम गर्न दिने हो र सरकारले लगानीको नीति पनि राम्रो ल्याउने हो। विदेशबाट विद्यार्थी पढाउन चाहिँ पाउने प्रावधान सहितको चाहिँ कानुनी व्यवस्था गर्ने हो भने नेपाललाई चाहिँ शिक्षा क्षेत्रले धेरै ठुलो सहयोग गर्छ।
विदेशी विद्यार्थी नेपालमा पढ्न आउनको लागि जति चाहिने गुणस्तर छ त्यो छ त अहिले नेपालका शैक्षिक संस्थाहरूले?
होइन, अहिले आजको अवस्थामा त्यो अवस्था छैन। अब विद्यालय शिक्षामा केही संस्थाहरूले त्यो हैसियत निर्माण गर्दैछन्। अब काठमाडौँ युनिभर्सिटी लगायतका त्रिभुवन विश्वविद्यालय पनि कतिपय विषयमा त पढ्न आइ नै रहेका छन्, तर त्यसलाई हामीले इम्प्रुभ गर्नु पर्यो। हामीले विदेशी विद्यार्थी पढाउनका लागि हामीले वातावरण बनाउनु पर्यो, करिकुलम निर्माण गर्नु पर्यो, इन्फ्रास्ट्रक्चर डेभलप गर्नु पर्यो, कक्षा कोठाको चाहिँ हामीले राम्रो व्यवस्थापन गर्नु पर्यो, यहाँ आवासको राम्रो व्यवस्थापन गर्नु पर्यो, उनका अभिभावक आउनुभएको उनीहरूलाई होटल राम्रो हुनु पर्यो, बाटोघाटो राम्रो हुनु पर्यो। त्यसले त हाम्रो त बहुपक्षीय ढङ्गले चाहिँ सहयोग गर्छ नि त, एउटा मात्रै कुरा होइन। हामीले शिक्षाको विकास गर्दै गर्दा पर्यटनको विकास हुन्छ, रोडको विकास हुन्छ, होइन, अब त्यो सँगसँगै रोजगारीको सिर्जना हुन्छ, धेरै कुराहरू छ। एउटा पक्षले धेरै पक्षको चाहिँ विकास गराउँछ। अर्को एङ्गलबाट पनि हेर्नुहोस्, अब नेपाल हाइड्रोको लागि अथवा जलस्रोतको लागि दोस्रो विश्वको दोस्रो धनी देश हो। यो आफैमा एउटा विश्वविद्यालय हो नि त, यो रिसर्च गर्ने अध्ययन गर्ने एउटा ठाउँ भयो। माउन्टेनियरिङ कुरा छ हेर्नुहोस्, यहाँको भेजिटेसनको कुरा हेर्नुहोस्, होइन, यहाँ यति धेरै चाहिँ तपाईँको चाहिँ विषयहरू छ कि हामीले यसलाई एउटा रिसर्च सेन्टरको रूपमा, होइन, एउटा प्रयोगशालाको रूपमा, एउटा अध्ययन केन्द्रको रूपमा, एउटा ध्यान केन्द्रको रूपमा, एउटा तप केन्द्रको रूपमा चाहिँ हामीले लिन सक्छौँ। त्यस कारणले यहाँ जुन प्रकारले अहिले गुणस्तर, शिक्षाको गुणस्तर अभिवृद्धिका लागि प्रयास भइरहेको छ र जुन प्रकारले प्राइभेट सेक्टरले चाहिँ प्रयास गरेको छ, त्यसले निश्चय पनि आउने दिनमा त त्यसतर्फ हामीलाई चाहिँ डोर्याउँछ नै। तर सरकारले अलिकति टाइमली कुरा बुझेर काम गर्यो भनेदेखि चाहिँ फास्ट हामीले अर्न गर्न सक्छौँ भन्ने मलाई लाग्छ। यसको अपर्च्युनिटी लिनु पर्यो, हामीसँग भएका सम्भावनाहरूको लाई चाहिँ अवसरमा हामीले बदल्न सक्नुपर्छ।
अब नेतृत्व वर्गमा त तपाईँहरू पनि हुनुहुन्छ शैक्षिक संस्थानहरूको सङ्गठनको, होइन?
हजुर,
तपाईँहरूले के के पहल गर्नु भएको छ त?
होइन, हामी निरन्तर पहलमा छौँ। हामीले गभर्मेन्ट लेभलमा चाहिँ यो विषयहरूको उठान गरेका छौँ, पोलिटिकल पार्टिजहरूसँग कुरा गरेका छौँ, हामीले सम्भावनाहरू देखाएका छौँ, हामीले पेपरहरू प्रेजेन्ट गरेका छौँ, होइन, यसले चाहिँ हामीलाई दिने चाहिँ बेनिफिटका बारेमा हामीले कुरा गरेका छौँ। र सँगसँगै हामीले कतिपय चाहिँ विदेशी शैक्षिक संस्थाका चाहिँ प्रमुखहरू, विज्ञहरूलाई ल्याएर हामीले अन्तर्राष्ट्रिय स्तरका सम्मेलनहरू गरेका छौँ। त्यो सम्मेलनहरू गर्दै गर्दाखेरि विदेशी विज्ञहरूले पनि नेपालमा ठुलो सम्भावना छ भनेर उहाँहरूले चाहिँ इङ्गित गरेको कुराहरू छ। उहाँहरूले पनि त्यसको सम्भावनाहरू देखेर चाहिँ हामीलाई उत्साहित गरेको सन्दर्भहरू छ। त्यस कारणले चाहिँ हाम्रो तर्फबाट प्रयासहरू चाहिँ निरन्तर भएकै छ। मैले के पाएको छु भने नेपालमा अवसर कम छ अनि त्यसबाट चाहिँ गुजारा नहुने। अब बाहिर गयो भने पढ्न पनि पाइयो, कमाउन पनि पाइयो, दुई पैसा जोगाउन पाइयो, अलिकति अभिभावकलाई पनि सपोर्ट गर्न पाइयो, करियर पनि बनाउन पाइयो भन्ने हेतु नै हो। मान्छे रहरले कम गएका छन्, बाध्यताले र दुःखले धेरै गएका छन्। त्यसलाई हामीले रोक्न सक्नुपर्छ। होइन, मैले अब यो पछिल्लो पटक चाहिँ क्यानाडा गएका विद्यार्थीहरूको विषयमा सन्दर्भमा मलाई त्यहीँ क्यानाडामै भएका केही मेरा मित्रहरूले के भन्नुहुन्थ्यो भन्दाखेरि चाहिँ तपाईँहरूले त्यहाँबाट अलिकति विद्यार्थीहरूलाई चाहिँ नि यो जसरी हौसिएर आएका छन् त्यो हुन नदिनुहोस्, रोक्नुहोस् भन्ने टाइपको उहाँहरूले मलाई भन्नुभयो। किन रहेछ त भन्दा त्यहाँ बस्ने ठाउँ नपाएर यति नै धेरै विद्यार्थी गए, बस्ने ठाउँ नपाएर सिफ्ट वाइज सुत्नुपर्ने, सिफ्ट वाइज खानुपर्ने, सिफ्ट वाइज बस्नुपर्ने, एउटा रुम चाहिँ नि तिन तिनजना चार चारजनाले चाहिँ सिफ्टमा प्रयोग गर्ने जस्तोसम्म पनि पाइयो भने कतिपय अन्डरग्राउन्ड बेसमेन्टहरूमा चाहिँ विद्यार्थीहरू सुतिरहेको, होइन, कतिपयले ठाउँ नपाएर चाहिँ 4 घन्टा 5 घन्टा ट्राभल गरेर बस्न जानुपर्ने जस्ता अप्ठ्याराहरू पनि भएको हामीले बुझेका छौँ। धेरैवटा देशमा त्यस्तो खालको स्थिति छ। के हो भने एक कुरो हामी जाने मात्रै भयौँ क्या, त्यहाँबाट हामीलाई के हुन्छ, हामी सुरक्षित छौँ कि छैनौँ, हामी त्यहाँ सही ढङ्गले चाहिँ अध्ययन गर्न सक्छौँ कि सक्दैनौँ, हाम्रो पढाइ पुरा हुन्छ कि हुँदैन भन्ने विषयमा भन्दा पनि त्यहाँ गएपछि चाहिँ एकदमै धेरै कमाउन पाइन्छ, धेरै हुन्छ, राम्रो हुन्छ मात्रै भयो। संसारमा सबै ठाउँमा काम गर्नै पर्छ, दुःख छ नै, मेहनत गर्नै पर्छ। कहीँ अलि काम गर्ने तरिका सजिलो होला अथवा कहीँ अलि बढी पारिश्रमिक होला, कहीँ अझै अलि बढी विद्यार्थी होला, सहुलियत होला, तर सबै ठाउँमा त्यो हुन्छ भन्ने छैन। जति हाम्रो आफ्नै देशमा बसेर गर्न सकिन्छ त्यो डेफिनेटली बाहिर सकिन्न। तर अहिले मास इम्प्लोइमेन्टको चाहिँ नि अवस्था नेपालमा नभएको कारणले मान्छेहरू चाहिँ विदेश लागे।